आमामामा के हो? Hello all my lovely viewers, welcome back to my Sion Tamang vlog. यहाँहरूलाई फेरि पनि सियोन तामाङ भ्लगमा हार्दिक स्वागत भन्न चाहे। आजको फेरि मेरो यो नयाँ एपिसोड, नयाँ भ्लगमा फेरि म तपाईँहरूलाई आज यता काठमाडौँ भ्यालीभित्र रहेको नदी नालाहरू अनि रोडको अवस्थाहरूको बारेमा अवलोकन गर्दै यस भिडियो मार्फत म तपाईँहरूलाई पस्किनेवालामा छु, देखाउनेवालामा छु। कृपया गरेर तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि साथै यो भिडियोमा पहिलोचोटि जोडिनु भएको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। म तपाईँहरूकै आफ्नै सियोन तामाङ भ्लग हार्दिक स्वागत गर्दछु। धन्यवाद।
यो सिधा हुने गरी। यो मेन। यसको पानी।
आमामामा के हो?
हजुर दाजु नमस्ते, तपाईँलाई हाम्रो यो सियोन तामाङ भ्लगमा हार्दिक स्वागत छ है। अनि तपाईँ आज खोलाको छेउमा यसरी घुमिरहनु भएको छ, निहालिरहनु भएको छ होइन, तपाईँलाई यो कस्तो अनुभव भइरहेछ, कस्तो अनुभूति भइरहेछ, यसो तपाईँले अलिकति तपाईँको विचार, तपाईँको धारणा अलिकति सेयर गरिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ दिपक थापा हो।
हजुर।
म चाहिँ अब यहाँ बाढी यो खोला चाहिँ बाढी म चाहिँ किन बाढी कत्रो आएछ भनेर भिडियो यसो हेर्न मात्रै आएको हो खासमा।
हजुर हजुर।
यो चाहिँ यो जुन खोलाको मुहान चाहिँ भने यो चाहिँ काठमाडौँ महानगरपालिकाले कलभर्टको रूपमा प्रयोग गरेर बनाएको हो।
हजुर हजुर।
यो चाहिँ कहाँदेखि हो भने लगभग यो रामचौकदेखिको पानी आउन सक्छ यो कलभर्टमा।
हजुर हजुर।
र यो चाहिँ बागमतीको लगभग यसको डुबान चाहिँ नारायणथान बुढानीलकण्ठदेखि आउने हो। तर वर्षायाममा चाहिँ अहिलेसम्म चाहिँ यत्रो खोलो आएको थिएन।
हजुर। हजुर।
अहिले चाहिँ यसपालि चाहिँ एकदमै यो बालनले खोलो पनि सफा गरेर होला, एकदम सम्म एकदम ठुलो जस्तो देखिएको छ।
हजुर हजुर।
त्यो भएको कारणले अहिले यो मान्छेहरूलाई आवजावत गर्न पनि समस्या छ, यो खोलोको बहाव बढेर।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अलिक जोखिम उपयुक्त छ यस क्षेत्रमा। डुबानको समस्या त्यस्तै छ, भित्री गल्ली गल्लीमा त डुबान भइसकेको पनि होला सक्यो।
हजुर।
त्यस कारणले गर्दा एकदम उच्च सतर्कता अप्नाउनु भनेर सरकारले हाई अलर्ट गरिरहेको छ यस क्षेत्रको लागि।
ए अनि तपाईँ कति वर्ष हुनुभयो यो खोला यसरी तपाईँ हेरिरहनु भएको, देखिरहनु भएको? अनि तपाईँ अहिलेसम्म चाहिँ सबैभन्दा ठुलो र एकदम डरलाग्दो खोलो बगेको चाहिँ तपाईँले यसै पालि मात्रै अनुभव गर्नुभयो?
यसै पालि मात्रै हो, किनभने यसपालि अब पहिलो वर्षा हो यो, अहिलेसम्म चाहिँ आएकै ठुलो खोला पहिलो वर्षा भएको कारणले अहिलेसम्म आएकै ठुलो खोलो हो यो।
हजुर।
अहिलेसम्म चाहिँ मैले बागमतीमा अहिलेसम्म यो आएको देखाएको थिएन यसरी।
हजुर।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ सरकारले हाई अलर्टमा राखेको छ, एकदम जोखिमपूर्ण, एकदम वर्षा, एकदम वर्षाकै सम्भावना एकदम छ यसपालि भनेर।
हजुर।
त्यस कारणले गर्दाखेरि अहिले एकदमै ठुलो वर्षा भएर ठुलो खोला आएको यसपालि नै हो यो।
ए हजुर दाजु धन्यवाद है, हाम्रो तपाईँको एकदम अमूल्य समय हामीलाई चाहिँ तपाईँले दिनुभयो, त्यसको लागि धन्यवाद। अनि तपाईँले जानेको कुराहरू सेयर गरिदिनु भयो, धन्यवाद है त।
धन्यवाद यहाँलाई पनि।
अलि यता यता आउनु त, हल्का अगाडि आउनु, अगाडि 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 आउनु त। भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहेँ। आज फेरि म हाम्रो यो नयाँ भ्लगमा चाहिँ आजको यो मुसलधारे पानी पर्ने मौसममा चाहिँ यहाँको रोडको गतिविधिहरूको बारेमा साथै अनि आजको यो नदीहरूको बारेमा चाहिँ म तपाईँहरूलाई केही सानो जानकारी लिएर आएको छु।
अनि आज यो बालेनको सरसफाइपछि आज यो नदी एकदम राम्रोसँग बग्न पाएको छ है। यहाँतिर फोहोरहरू पनि देखिरहेको छैन, एकदम सललल आफ्नै गतिमा नदीहरू बगिरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ विष्णुमती नदी हो। एकदम भयङ्कर ठुलो भए तापनि यो एकदम आफ्नो गतिमा कुनै पनि किसिमको के भन्छ दाजु, अवरोध
अवरोध नभइकन
नभइकन यो बगिरहेको छ होइन। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यो भिडियोमा। अनि आजको मौसम चाहिँ एकदम बिहानदेखि नै रातिदेखि नै एकदम
सक्रिय रूपमा मौसम एकदम सक्रिय भएर
कन्टिन्यू रूपमा एकदम पानी, मौसम एकदम सक्रिय भएर चाहिँ पानी परिरहेको छ। अहिले पनि पानी पर्ने क्रम एकदम जारी नै रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज है। आज हामीले चाहिँ यो मौसमको बारेमा अनि आजको यो रोडहरूको बारेमा अनि खोला नाला नदीहरूको बारेमा चाहिँ हामीले तपाईँहरूको माझमा भिडियो पस्किँदैछौँ। तपाईँहरूले हेर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला।
मौसमको कारणले गर्दाखेरि यातायातलाई आवाजात यातायातको साधनलाई अवरोध,
मौसमको कारणले गर्दाखेरि सवारी साधनहरूलाई चाहिँ एकदम
सवारी साधन यातायात कम गुडिरहेको छ।
मौसम कारणले सवारी साधनहरू कम पनि गुडिरहेको छ अनि तपाईँको अलिकति अवरोध पनि पुगिरहेको छ। अनि बिचबिचमा खाल्डोखुल्टीहरू अनि पानी जम्ने कारणले गर्दाखेरि चाहिँ एकदम समस्या अवरोधहरू पुगिरहेको छ यातायातमा पनि। अनि
यसै कारण मौसमकै कारण अस्ति सोह्रखुट्टेमा 11 फिटको खाल्टोमा एउटा मोटरसाइकल परेको थियो।
सोह्रखुट्टेमा है, त्यही त।
त्यो कारणले गर्दा महानगरपालिका र नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरूले सकुशल उद्धार गरी उसको चाहिँ मोबाइल चाहिँ 1,10,000 चान्चुनको मोबाइल भेट्यो कि भेटेन त्यो चाहिँ थाहा भएन।
हजुर,
तर मान्छे चाहिँ मोटरसाइकल चालक चाहिँ सकुशल उद्धार गरी मोटरसाइकल पनि निकालिएको अनि खबरमा आएको छ।
ए त्यही त, अहिलेको यो मौसममा मौसम परिवर्तनसँगै जलवायु पनि परिवर्तन भएको छ होइन। अनि अब पानी पर्ने पर्ने समयमा पानी पर्दैन, खडेरी लाग्छ। अहिले फेरि पानी परेपछि कन्टिन्यू पानी पर्छ। पहिलाको भन्दा अहिले एकदम मौसमहरू पनि धेरै परिवर्तन भएको कारणले गर्दाखेरि यो के
जलवायु परिवर्तनको कारणले गर्दाखेरि
जलवायु परिवर्तनको कारणले गर्दाखेरि मानव जीवनमा पनि एकदम प्रभाव परिरहेको छ होइन।
प्रभाव परिरहेको
साथै तपाईँको हाम्रा किसान दाजुभाइहरूलाई पनि एकदम धेरै नै असर परिरहेको छ यो मौसम परिवर्तन भएको कारणले गर्दाखेरि। साथै आज चाहिँ हामी यता के भन्छ दाजु यो ठाउँलाई
यो ठाउँलाई नयाँ पुल
नयाँ चौमती
चौमती र नयाँ बजारको बिचमा पर्ने नयाँ पुल
र नयाँ बजारको बिचमा पर्ने नयाँ पुलतिर हामी चाहिँ हिँडिरहेका छौँ। अहिले यहाँतिरको अवस्थाको बारेमा अलिकति म तपाईँहरूलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, यहाँतिरको अवस्था अहिले यस्तो रहेको छ। एकदम पानी कन्टिन्यू रूपमा पानी परिरहेको छ भने मौसम अझै पनि पानी सक्रिय रूपमा चाहिँ पानी पर्ने क्रम चाहिँ एकदम जारी नै छ।
सक्रिय मौसम अझै सक्रिय भइरहेको
हामी चाहिँ छाता ओढेर अनि एकदम अलिकति के भन्छ हाम्रो गति यो अवस्थालाई एकदम नाजुक अवस्था भएर नै हामी यो भिडियो गर्दैछौँ। गाइज तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरू पहिलो रूपमा पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ अनि यो मौसमको बारेमा तपाईँ के भन्नुहुन्छ होइन, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अनि लाइक गरिदिनु होला। अनि तपाईँ पहिलो रूपमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसो सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ। अब चाहिँ हामी ठ्याक्कै नयाँ पुल आइपुगेका छौँ, हेर्नुहोस् है। हजुर गाइज, फाइनल्ली अब चाहिँ हामी नयाँ पुलमा आइपुगिसकेका छौँ। यो चाहिँ नयाँ पुलको चोक हो है। अनि यहाँ चाहिँ अलिकति सवारी साधनहरूको भिडभाडहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। आज पानी परे तापनि अब के गर्नु, सबैजना आफ्नो आफ्नो कामहरूमा काम कार्यहरूमा दौडधुप गर्नु नै पर्ने हुन्छ होइन।
सवारी साधन हल्का फुल्काहरू चाहिँ हिँडिरहेका छन्।
अनि त्यसपछि अहिले यो नयाँ पुलतिरको अवस्था चाहिँ हाम्रो यस्तो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ हाम्रो विष्णुमती नदी होइन त दाइ? विष्णुमती नदी बालेन शाहको कडा कार्यपछि के अरे बालेन शाहको आगमनपछि चाहिँ यो खोला अहिले स्वतन्त्र रूपमा बग्न पाएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ कुनै पनि किसिमको फोहोरहरू तपाईँहरूले देख्न सक्नुहुन्न, एकदम सफा स्वच्छ अनि स्वतन्त्र रूपमा बगिरहेको छ। हजुर गाइज, अब हामी हिँड्दै जाने क्रममा चाहिँ अब फेरि हामी यस्तो एउटा ठाउँ आइपुगेको छौँ। यस्तो एउटा जक्सन, हाम्रो जक्सन आइपुगेको छ, जुन जक्सन चाहिँ तपाईँहरू यो भिडियो मार्फत हेर्न सक्नुहुनेछ। अहिले बालेनले विकास गर्ने क्रममा यो नदी नालाको छेउमा यसरी बोट बिरुवाहरू साथै यसरी बिहान बेलुका एक्सर्साइज गर्ने ठाउँहरू पनि उहाँले तयार पारिदिनु भएको छ। साँच्चै यो बालेन शाहको यो कार्य एकदम महान छ
सराहनीय, सराहनीय, सराहनीय,
तपाईँको। अनि उहाँले गर्न खोज्नु भएको यो विकासहरूलाई चाहिँ हामीले एकदम आफ्नो तर्फबाट चाहिँ एकदम सक्दो पहल गरिदिनुपर्छ भन्ने चाहिँ मेरो विचार अनि धारणा रहेको छ है।
सराहनीय गरेर
अनि छेउछेउमा गार्डन साथै बिचमा यसरी एक्सर्साइज गर्ने ठाउँहरू उहाँले एकदम बनाएर अनि छेउछेउमा एकदम हरियाली बनाउनु भएको छ। साथै एकदम त्यति मात्र होइन कि उहाँले चाहिँ नदी नाला पनि स्वतन्त्र रूपमा बग्न मिल्ने गरी चाहिँ एकदम नदीहरूलाई पनि उहाँले व्यवस्था गर्नुभएको छ। डोजर लगाएर नै एकदम नदी सफा गरेपछि हेर्नुहोस् अहिले नदी पनि एकदम स्वतन्त्र रूपमा बग्न पाएको छ। यो चाहिँ हामी तपाईँहरूलाई यो कुन ठाउँ अरे दाइ यो? हजुर,
यो ल मितेरी पुल
मितेरी पुल, यो नयाँ बजार स्थित यो मितेरी पुलको दृश्यहरू हामी तपाईँलाई देखाउँदैछौँ। हेर्नुहोस्, एकदम नदी चाहिँ एकदम ठुलो भएर बगेको छ है। यदि यो खोला सफा नगरेको भए सायद यो नदीले चाहिँ बस्तीहरूमा छिरेर एकदम ठुलो क्षति पुर्याउँथ्यो जस्तो लाग्छ मलाई। किनभने यो एकै बस्नुभएको 20-25 वर्ष बस्नुभएको उहाँ एकजना दाई हुनुहुन्छ। उहाँ दाईको भनाइअनुसार यो नदी चाहिँ अहिलेसम्म यत्रो चाहिँ बगेको थिएन। 20-25 वर्ष भयो उहाँले यही ठाउँमा बस्नुभएको। अनि उहाँको भनाइअनुसार अनि यो जुन चिनाउनु भएको यो नदी छ नि, यो नदी चाहिँ उहाँले अहिलेसम्म यत्रो बगेको चाहिँ नदी चाहिँ उहाँले देख्नु भएको छैन रे। हेर्नुहोस्, त्यसकारण चाहिँ यो कार्य पश्चात बालेन शाह मेयरज्यूलाई एकदम मेरो व्यक्तिगत हृदयदेखिको धन्यवाद दिन चाहेँ।
जथावत
हजुर गाइज, हिँड्दै जाने क्रममा अब चाहिँ हामी यस्तो ठाउँमा आइपुगेका छौँ। तपाईँहरूले जङ्गलमा पनि यति साह्रो हरियाली देख्नुभएको छैन होला सायद। साँच्चै आज हामी तपाईँहरूलाई काठमाडौँ भ्यालीमा पनि यस्तो ठुल्ठुलो रुखहरू भएको स्थान छ होइन, अनि तपाईँको एकदम हरियाली ठाउँहरू छ भन्ने कुरा चाहिँ यसो तपाईँहरूलाई हामी स्पष्ट तरिकाले देखाउने वालामा छु। अनि साथै आजको यो भारी वर्षाको कारणले गर्दाखेरि रोडहरूमा चाहिँ सवारी साधनहरूमा यसरी अवरोध पुगेको छ है। अनि तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुनेछ, एकदम मुसलधारे पानी दिनरात एकदम परिरहेको छ, बसिरहेको छ। अनि यसरी सवारी साधनहरूलाई पनि एकदम रोडहरूमा पानी जमेको कारणले गर्दाखेरि आवत जावतमा एकदम असर परिरहेको छ।
आवत जावत गर्नु कठिन भइरहेको।
तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ। अझै पनि पानी पर्ने क्रम जारी नै रहेको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो तपाईँको
बालाजुको
बालाजु स्थित यो क्षेत्रमा हो है। एकदम वर्षाको कारणले गर्दाखेरि नदीहरूमा
ल ड्राइभ हान्नु लगाएको के यसले ल।
ल हेर्नुहोस् है गाइज, आमामामामामामामामा। अब चाहिँ गाइज अब हामी बालाजुको पुलमा जाँदैछौँ है। बालाजुको पुलको अवस्था के छ, कस्तो छ, हामी तपाईँहरूलाई भिडियो मार्फत पस्किनेवालामा छु। तपाईँहरू हामीसँगै जोडिनु होला, रहनु होला।
यो चाहिँ स्थान हो काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को भवन
ल त्यो रातो भवन है, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को अहिले हालै मात्रै बनेको यो नयाँ भवन रहेको छ।
अगाडि नवनिर्मित
तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको बालाजु चोकको पुलको छेउमा छ है।
पुलको छेउको बिल्डिङ
तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ हालसालै मात्रै बनेको भवन हो, नयाँ भवन।
उद्घाटन पनि भएको छैन होला सायद।
उद्घाटन भइसक्यो दाइ, उद्घाटन अस्ति एक महिना जति भयो उद्घाटन भएको भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो रोडको वरिपरि रहेको यो हरियाली जङ्गल, तपाईँहरू यो हाम्रो नेपालको जङ्गल भनेर सोच्नु होला, कदापि होइन। यो चाहिँ हाम्रो महानगरपालिकाको
वडा नम्बर 16 पर्ने, 16 नम्बर वडाभित्र पर्ने
वडा नम्बर 16 को यो चाहिँ रुखहरू हो, हरियाली जङ्गल हो हैन। अहिले चाहिँ एकदम बोट बिरुवाहरू एकदम ठुल्ठुलो भएको छ, हरियाली भएको छ। हरियो वन नेपालको धन, हैन त दाजु?
हो।
एकदम हामी मानव जीवनमा पनि जीविकोपार्जन श्वास प्रश्वास गर्नको लागि एकदम रुखहरू नै आवश्यक परेको हुनाले अहिले काठमाडौँ महानगरपालिकाले विकास गर्ने क्रमहरूमा यो रुख बिरुवाहरू पनि उहाँले रोप्दै हुनुहुन्छ। ओइ यस्तो तल डुबाउनु न। हजुर गाइज, हिँड्दै जाने क्रममा अब भने हामी बालाजु चोकमा आइपुगिसकेका छौँ। बालाजु चोकको अवस्थाको बारेमा हामी तपाईँहरूलाई छोटो यो भिडियो मार्फत जानकारी दिने कोसिस गर्नेछौँ। अहिले यहाँतिरको चहल पहल अनि यहाँतिरको यो वर्षा अनि यहाँतिरको अवस्था चाहिँ यस्तो रहेको छ। र हेर्नुहोस्, यो चाहिँ बालाजु चोक हो भने यता चाहिँ पहिला पुरानो पेट्रोल पम्प थियो, जुन अहिले महानगरपालिकाद्वारा हटाइएको छ भने, अनि यसै छेउमा चाहिँ यो अर्को पेट्रोल पम्प रहेको छ। यो चाहिँ अहिलेसम्म पनि चालु अवस्थामा रहेको छ। अनि अब चाहिँ यो बालाजु चोकको पुल रहेको छ है। बालाजु चोकको पुलमा चाहिँ अहिलेको अवस्था यस्तो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अनि यति मात्र होइन गाइज, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो वरिपरि सानो सानो फुलको बोटहरू पनि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अहिले काठमाडौँ महानगरपालिकाले एकदम तीव्र रूपमा काठमाडौँलाई हराभरा साथै एकदम राम्रो सफा स्वच्छ बनाएको छ। अनि यहाँबाट चाहिँ बग्ने नदी चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अलिकति यो तारले चाहिँ अलि अवरोध गरेको कारणले गर्दाखेरि अलिकति मैले तपाईँहरूलाई राम्रोसँग देखाउन सकेन। अहिले बालाजु स्थित क्षेत्रको अवस्था चाहिँ अहिले यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी आजको भिडियोलाई यतिकैमा अन्त्य गर्दै अब हामी आफ्नो घर डेरा फर्किनेछौँ गाइज। हजुर गाइज, अहिले यो तपाईँहरूले देखिरहनु भएको यो कम्पाउन्ड अनि यो पार्किङ जुन तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ हाम्रो भ्याली कोल्ड स्टोरको पार्किङ हो गाइज है। तपाईँहरूले यहाँ माथि होर्डिङ बोर्डमा पनि देख्न सक्नुहुन्छ, माथि भ्याली कोल्ड स्टोर है। यो भ्याली कोल्ड स्टोर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सबै भ्याली कोल्ड स्टोरको कम्पाउन्ड हो अनि यो पार्किङ पनि भ्याली कोल्ड स्टोरको नै पार्किङ हो भने तपाईँहरूले अहिलेको यो भ्याली कोल्ड स्टोर वरिपरिको वातावरण अनि क्षेत्रहरू चाहिँ तपाईँहरूले यो भिडियो मार्फत यसरी देख्न सक्नुहुन्छ। छेउछेउमा ठुल्ठुला हरियाली रुखहरू अनि बिचमा कल कल बगेको नदी तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइज है। एकदम तपाईँहरू हेर्दै हुनुहुन्छ सियोन तामाङ भ्लग। आजको यस भिडियोको श्रृङ्खलामा चाहिँ काठमाडौँ भ्यालीभित्र रहेका यो विष्णुमती नदीको अवस्थाको बारेमा जानकारी गराउँदैछु म गाइज है। तपाईँहरूले हेर्दै हुनुहुन्छ यो विष्णुमती नदीको यो अवस्थाको बारेमा। कतैतिर एकदम विष्णुमती नदी भयङ्कर रूपमा रिसाएको तपाईँहरूले भिडियो मार्फत देख्न सक्नुहुन्छ भने कतै चाहिँ यस्तो यो जङ्गलको बिचबाट बगेको नदीहरूको बारेमा चाहिँ भिडियो मार्फत तपाईँहरूले हेर्दै हुनुहुन्छ। एकदम रमणीय छ, एकदम स्वच्छ वातावरणमा, शान्त वातावरणमा बगिरहेको यो विष्णुमती नदीको कथा कहानी पनि एकदम अचम्म तरिकाको छ। अहिले फेरि तपाईँहरू हेर्न सक्नुहुन्छ यो खोलाको आसपास रहेको यो उभिरहेको डन्डीहरू, यसमा चाहिँ अब केही समयपछि फेरि काठमाडौँ महानगरपालिकाले तार जाली लाउनेवालामा छ।
तार जाली लाउँछ।
विकास कार्यहरू एकदम भयङ्कर रूपमा तीव्र गतिमा भइरहेको छ गाइजहरू है। काठमाडौँ महानगरपालिका काठमाडौँ भ्याली चाहिँ एकदम भोलिको दिनमा चाँडोभन्दा चाँडो विकास चाहिँ हुनेवालामा छ। अनि तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ यो डाँडा, जुन डाँडा चाहिँ स्वयम्भूको डाँडा हो। यो चाहिँ अलिकति यो वर्षाको कारणले, तुवालोको कारणले गर्दाखेरि राम्रोसँग देखिरहेको छैन। हजुर गाइज, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया गरेर भिडियो कस्तो लाग्यो तल दिएको कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने पक्कै पनि नबिर्सिनु होला। साथै तपाईँहरू यस च्यानलमा अथवा यस भ्लगमा नयाँ हुनुहुन्छ भने कृपया गरेर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अनि आगामी दिनहरूमा यस्तै यस्तै मेरो भ्लगहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। Thank you guys, thank you for watching all my lovely viewers.